आज मात्र गर्दैनौँ है। ल अब लगभग 8, 8:30 पनि भयो होला टाइम पिरियड होइन, 8:10 भयो होला। आज हामीले बिहानको क्लास गर्दैनौँ, दिउँसोको क्लास यथावत रूपमा नै हुन्छ। 2 बजेदेखिबाट 5 बजेसम्म आरामले चल्छ दिउँसोको क्लास, समस्या भएन। भोलिदेखिबाट सबैजना आफ्नो आफ्नो टाइम पिरियड कुन कुन हो सोही टाइम पिरियडमा हामी यही क्लासमा जम्मा हुन्छौँ। आफ्नो आफ्नो टाइममा 6 को 6 7 को 7 नै यथावत नै हुन्छ। र भोलिदेखिबाट लगातार रूपमा निरन्तर रूपमा हामीले क्लासलाई लैजान्छौँ। र अहिले हामीले नयाँ रूपमा चाहिँ अर्को कोरियाको हामीले D2 र D4 दुईवटा भिजा सुरु गरेका छौँ। र यसमा पनि अहिले हामीले D2 र D4 दुवैमा हामीले काम गर्छौँ। अर्को भनेको जापानको लागि र अहिले हामीले युके पनि नयाँ सुरु गरेका छौँ। र यसमा पनि हामी कोही इच्छुक छौँ भने अब हामी यहाँभित्र त यो सर्कल त हाम्रो इच्छुक छैन, योभन्दा बाहिरको सर्कल हामीसँग जोडिन सक्नेछ है, त्यसको लागि केही पनि समस्या भएन।
मिस हेर्नु न, मिस हेर्नु, मिस
र जति पनि अहिले पढ्दै गरेका विद्यार्थीहरू छौँ, हामीले धेरै मेहनत गर्नुपर्ने भएको छ। लगभग 1,02,000 त हाम्रो लागि कोटा नै खुल्यो होइन, त्यतिखेर हाम्रो भर्ने सङ्ख्या त्यत्रो पुग्यो। त्यति मध्ये हामीले लड्नु पर्ने र निकाल्नु पर्ने भनेको 5300 हामीले त्यहाँबाट छानिएर आउनु पर्यो। त्यसका लागि सबैभन्दा बढी मेहनत चाहिने भनेको तपाईँको हो है। जस्तो कि त्यो भ्याकुताले खेतमा ट्वार ट्वार गरेर धान पाक्दैन नि, थाहा छ? किसान कुनैपर्छ कि हामी किसानहरूले कुनुपर्छ कि कमसेकम है। हामी यतिखेर चाहिँ हाम्रो लागि युद्ध हो कि, हाम्रो लागि युद्ध हो। गुलेली बोकेर गएर मजा छैन, शत्रुलाई हिर्काउनका लागि AK-47 नै चाहियो है। सोही भएको कारणले एकदम मजासँग तयारी गर्नु। बाँकी विषयवस्तु यसै गरी हामीले परीक्षासम्म नै गरिहाल्छौँ, समस्याको विषयवस्तु रहेन। र दिपेश सर एकचोटि अगाडि आउनुहोस्। अब ऊ मान्छे भने पनि यो मान्छे भने पनि मेरो दाहिने हात भने पनि देब्रे हात भने पनि अफिस सुरुवाती दिनदेखिबाट यो समयसम्म आइपुग्नका लागि दिपेश सरको योगदान मेरो लागि चाहिँ हृदयमा छ। योभन्दा अगाडिको समयमा पनि जति पनि दुःख कष्ट बेहोर्दै बेहोर्दै यहाँसम्म आइयो, यहाँसम्म आउनका लागि दिपेश सरको योगदान गुरु कोरियन भाषा केन्द्रमा मात्र नभएर गुरु एजुकेसनल कन्सल्टेन्सीमा पनि त्यत्तिकै योगदान साबित छ। जब हामीले सुरु गर्यौँ पर्चा बाँड्नका लागि हिँड्ने मान्छे उहाँ हो है, सुरुवाती अवस्था। र त्यो बेलादेखिबाट यहाँसम्म आइपुग्नका लागि जब हामीले सुरु गर्यौँ उहाँले पढ्न थाल्नुभयो। हामीले सुरु गरेर यहाँसम्म आउँदाखेरि 4 वर्षको अन्तराल हाम्रो पूर्ण रूपमा सकियो। 4 वर्ष सकिँदाखेरि उहाँको फ्लाइट अब यही कति तारिक भन्छ, 25 तारिक होइन, 25 तारिकमा उहाँको भिजा छ है।
25 कहाँ बिर्से?
अब 25 तारिकमा उहाँको अब यो कार्यकाल शुभारम्भ हो 4 वर्षमा। आत्तिनु भएन, हामी धैर्य हुनु पर्यो, हाम्रो पनि समय आउँछ है। यो कस्तो हुन्छ भने बाले उमेर खर्चिए मेरा लागि म मरिहत्ते गरिरहेछु प्रेमिकाको लागि, कहाँ बलवान हुन्छ समय पनि सधैँ, कहिलेकाहीँ त फर्किनुपर्छ मेरा लागि भने जस्तो समय पक्का आउँछ सबैको। र दिपेश सरलाई फेरि यो 25 तारिकमा कोरियाको लागि प्रस्थान गर्दै हुनुहुन्छ। हाम्रो प्रमोद राई पनि थोरै हो त, हाम्रो प्रमोद राई पनि कति तारिकको छ हाम्रो? 22 तारिकको फ्लाइट चाहिँ अब आइसक्यो नि त, अब त कति नै र उहाँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना। सोचेको जस्तो कहिलेकाहीँ काम नबन्न सक्छ, एकदम आरामले गइसकेपछि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। आउने दिनमा यसै गरी मुस्कुराएर हिँड्न देख्न पाइयोस् है। सधैँ धेरै धेरै बधाई अनि शुभकामना। र।
तारिखमै छ र उहाँ पनि दक्षिण कोरियाकै लागि हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना। गएर एकदम राम्रोसँग पढ्ने, राम्रोसँग अध्ययन गर्ने, आउने दिनमा यसै गरी हाँसी खुसी देख्न पाइयोस्। कहिले पीडा कहिले दुःख भइ नै रहन्छ, कहिले काहीँ सुख आउँछ पनि नआत्तिने नमात्तिने, आरामले अध्ययन गर्ने र तिनैजना साथीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। यतिको ट्रस्ट गरेर गुरु एजुकेसनल कन्सल्टेन्सीमा आउनु भनेको नै हाम्रो लागि पनि सौभाग्यको विषयवस्तु हो अनि तपाईँहरूको लागि पनि एकदम सौभाग्यको विषयवस्तु हो। आउने दिनमा यसै गरी हातेमालो गर्दै अगाडि बढ्न पाऊँ। सबैजनालाई धेरै धेरै शुभकामना।